फ्रेमद्वारा सञ्चालित यस can infotech 2018 विशेष कार्यक्रममा यहाँ।
धन्यवाद। मेरो नाम चाहिँ उदय गुरुङ।
अनि हजुरको?
मेरो नाम चाहिँ विशाल मानन्धर।
हजुर, यो स्रोत कोड भनेको चाहिँ के हो, यसको बारेमा केही बताइदिनुहोस् न।
स्रोत भनेको सोर्स हो भनौँ, सोर्स कोड भनौँ, हामीले त्यसरी नाम क्रिएट गरेको। खासमा हामी गेम्सहरू बनाउँछौँ, नेपाली कला संस्कृति र हिन्दू मिथकहरूलाई लिएर चाहिँ हामीले प्योर नेपाली गेम बनाउन खोजिरहेको छौँ। अहिलेसम्म हामीले छवटा गेम बनाइसकेका छौँ र हाम्रो सातौँ गेम क्रोनिकल अफ हिमालय चाहिँ अब चल्दैछ। अब जुनको सरी अगस्तको 2018मा चाहिँ यो गेम रिलिज हुनेवाला छ।
हजुर, अनि हाम्रो यो can इन्फोटेकमा चाहिँ स्रोत कोडको उपस्थिति चाहिँ किन?
Because can infotech भनेको चाहिँ एउटा प्लेटफर्म जस्तै हो जहाँ चाहिँ होइन युजरहरूलाई अवेर गराउन सकिन्छ on the one part, on the other part हामीले मार्केटिङ पनि त गर्न सक्छौँ। अनि हाम्रो सेभेन गेमको लागि चाहिँ हामीले चाहिँ युजरहरू चाहिँ एज अ बिटा टेस्टर चाहिँ हामीले कलेक्ट गरिरहेको छौँ। फर्स्ट 1000 युजर्सहरू हामीले बनाएको गेमहरू चाहिँ एकदम रमाइलो लाग्छ बिङ अ डेभलपर, बट जब युजरहरूले फिडब्याक दिन्छ नि तब हामीलाई रियल सेन्स हुन्छ कि कस्तो छ गेम, के छ गेम भनेर चाहिँ त्यो पार्टमा पनि हामीलाई हेल्प हुन्छ भनेर चाहिँ हामीले चाहिँ क्यान इन्फोटेकमा आएको। अनि हामीले फन्डहरू पनि कलेक्ट गरिरहेको छौँ युजर्सहरूबाट, फ्री फन्ड होइन, युजरहरूलाई हामीले चाहिँ टी सर्ट, गुडिज अनि फ्री फुड्स र गेममा हुने एलिमेन्ट्सहरू सबै फ्री अफ कस्टमा चाहिँ प्रोभाइड गरिरहेको छौँ।
अहिले भर्खरै तपाईँले अब हाम्रो युजरबाट फिडब्याकहरू पाइराखेका छौँ भन्नुभयो होइन, युजरहरू चाहिँ कति पुग्नुभयो त?
युजर चाहिँ अहिले हामीसँग 500जना पुगिसकेका छन्, उनीहरूबाट हामीले डेटा कलेक्ट गरिसकेका छौँ। अब उहाँहरूलाई चाहिँ हामीले चाहिँ विभिन्न माध्यमबाट चाहिँ अब हामीले इन्फर्मेसनहरू प्रोभाइड गर्छौँ so that they can be aware about our existing game र अब आउने गेमको बारेमा पनि।
हजुर, अब यो गेमहरू चाहिँ सानो चाइल्डलाई हो कि कस्तो टाइपको एजका कस्तोलाई?
यो चाहिँ अब सबै सानो चाइल्डदेखि लिएर सबै एजहरूको लागि एप्रोप्रिएट गेम बनाउँदैछौँ हामीले। अनि सानो चाइल्डहरूले पनि एउटा हुन्छ नि इन्फर्मेटिभ टाइपले गर्दा आफ्नो पढाइलाई पनि एउटा राम्रो होस् भनेर, प्लस हाम्रो कल्चर, हाम्रो रिलिजनदेखि लिएर हाम्रो इन्भाइरोमेन्टल एस्पेक्टहरूलाई पनि एउटा कन्सेप्ट राखेर चाहिँ हामीले गेम बनाउँदैछौँ।
हामी can इन्फोटेकको आज त अन्तिम दिनमा पनि आइसक्यौँ होइन, अनि भिजिटरहरूको फिडब्याक चाहिँ कस्तो पाउनु?
भिजिटरहरूको फिडब्याक एकदमै राम्रो छ। हाम्रोमा अहिले धेरै अब गेम नखेल्नु भएकोहरूले पनि इन्ट्रेस्ट दिनुभएको छ। देखि लिएर हाम्रो अब जो अब नेपालमा गेम बनाउनेहरू धेरै कम हुनुहुन्छ, सो उहाँहरूले पनि के कस्तो गर्न मिल्छ अनि हाम्रो डिजाइनिङहरूदेखि लिएर सबैको इन्ट्रेस्ट दिनुभएको छ। जस्तो बच्चाहरू स्टुडेन्टदेखि लिएर टिचर्सहरूले पनि हामीसँग कुरा गर्नुभएको छ। त्यो राम्रै छ अहिलेसम्मको फिडब्याकहरू चाहिँ।
हजुर, अब यो क्यान विशेषमा त्यस्तो केही अफर दिनुभयो कि अफर छ?
अफर चाहिँ हामीले केही पनि दिएको छैनौँ, जस्ट फन्डहरू मात्र कलेक्ट गरिरहेको। अफर भन्दा पनि हामीले युजरहरूसँग मेन कनेक्ट गर्ने हो। यसको अरूहरू हामीले केही पनि सामानहरू पनि बेचेको छैन, न केही गुडिजहरू पनि दिइरहेको छौँ। जस्ट युजरलाई इन्टरेक्ट गर्न खोजिरहेको छौँ so that they know what Srot Code is all about rather than selling goodies and all everything भनेर चाहिँ त्यति हो।
हजुर, अन्तमा अब can infotech प्रति चाहिँ त्यस्तो केही सुझावहरू दिनु छ र?
सुझाव भन्दा नि स्टार्टअपहरू चाहिँ टन्नै हुनुपर्ने हो रादर देन अदर। यस्तो अब फायरको पनि छ जुन टेक्नोलोजीमा केही पनि एसोसिएट नै छैन, अनि धेरै ट्रेडर्सहरू भयो अनि स्पिकर्सहरू आएको भए चाहिँ बेटर हुन्थ्यो, किनकि Can Infotech user can come and then learn from the tech जाइन्ट्सहरू, सस्तो डिलदेखि लिएर ई सेवाहरूको जाइन्ट्सहरू आएर चाहिँ उनीहरूले आफ्नो एक्सपिरियन्स सेयर गरेर एउटा कन्भेन्सन जस्तो भयो भने चाहिँ मान्छेहरूले चाहिँ धेरै नलेज गेन गर्थ्यो। अब can infotech आउँछ, they will talk about more about cellphones, pen drives and हाम्रो भिजिबिलिटी भनेको चाहिँ 100%मा जम्मा 30% छ, स्टार्टअप पभिलियन पनि जम्मा 30% छ भनेपछि you can realise हाम्रो भिजिबिलिटी कति छ भनेर चाहिँ। अनि अफोर्डेबल पनि हुनु पऱ्यो स्टार्टअप्सहरूको लागि चाहिँ, because startup भन्नाले they don't have big cash like traders and all, big pocket पनि हुँदैन। त्यो पार्टमा चाहिँ उनीहरूलाई पनि एउटा स्पेसल प्लेस चाहिँ हुनु पऱ्यो so that they can be more visible, they can showcase their product more nicely in compare to the traders.
Channel हेरेर बस्नुहुने दर्शकलाई के भन्नु?
Enjoy Srot Code games अनि enjoy ICT Frame. On the other hand also हाम्रो पनि मार्केटिङ भइरहेछ।
हजुर, त्यही हो, गेम खेल्दै गर्नु, नेपाली गेमदेखि बनाउनुदेखि सपोर्ट गर्नु होला, त्यही भन्न चाहन्छु।
हस् त, धन्यवाद समय दिनुभएकोमा।
धन्यवाद।